आज म यस्तो क्षेत्रको यात्रा गराउने छु कि जुन क्षेत्रमा विश्वले भोगिरहेको वर्तमान विषम परिस्थितिका बारेमा कसरी सामना गर्ने भन्ने विषयमा छलफल हुने रहेछ। के हो त विश्वले भोगिरहेको आजको विषम समस्या? के नेपालमा पनि यस्ता छलफल हुने गर्छन् त? अचम्म मान्नु पर्दैन। नेपालको सिन्धुपाल्चोक जिल्लामा रहेको एक स्थानीय सरकारले यस्ता विषम समस्याका बारेमा वर्षेनी राष्ट्रिय सम्मेलन गर्ने रहेछ र ती समस्याहरू त्यो सम्मेलन मार्फत उजागर गर्ने रहेछ। त्यो स्थानीय तह मेलम्ची नगरपालिका हो। आउनुहोस्, आज म विस्तृत रूपमा यो सम्मेलनका बारेमा जानकारी दिनेछु। तपाईँ हेर्दै गर्नुहोस् जानकारी भ्लगको नयाँ एपिसोड गुफाडाँडा जलवायु सम्मेलन। म हुँ रामप्रसाद नेउपाने। म अहिले ओख्रेनी भन्ने ठाउँमा आइपुगेको छु। तपाईँले भने यो भिडियोलाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट भने गर्न नभुल्नुहोला है। म अहिले जलवायु सम्मेलन केन्द्र भइरहेको स्थानमा आइपुगेँ। यो गुफाडाँडा जलवायु पार्क जाने मूल प्रवेशद्वार हो। यस क्षेत्रबाट तपाईँले पारिपट्टि देख्नुभयो भने मनोरम हिमाल देख्नुहुनेछ। निकै रमाइलो छ यो स्थान, निकै आनन्ददायक छ यो स्थान।
पार्क हामी छिर्नै लागेका छौँ। हेर्नुहोस्, एकदम भिड छ यहाँ। राष्ट्रिय जलवायु सम्मेलन केन्द्रको रूपमा आफ्नो चर्चा कमाइरहेको यो ठाउँ मेलम्ची नगरपालिकामा पर्दछ, सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकामा। हामी ठ्याक्कै जलवायु केन्द्रमा आइपुगेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यो अहिले केही बेरमा यो जलवायु सम्मेलन उद्घाटन हुन्छ। यहाँनिर छौँ हामीहरू। तपाईँले ग्लोब देख्न सक्नुहुन्छ। सम्मेलन केन्द्रको सहभागी। हामी ठ्याक्कै जलवायु केन्द्रमा आइपुगेका छौँ। अहिले केही बेरमै यो उद्घाटन हुनेवाला छ। विश्वव्यापी रूपमा जलवायु परिवर्तनमा परेको असरका विषयमा यो राष्ट्रिय रूपमा यहाँ सम्मेलन भइरहेको छ। यो मेलम्ची नगरपालिकाको आयोजनामा मेलम्ची नगरपालिकाको गुफडाँडामा यो कार्यक्रम केही बेरमा हुँदैछ। यहाँ मुख्यमन्त्रीको आजको प्रमुख अतिथि हुनुहुन्छ र अन्य मन्त्रीज्यूहरू पनि प्रदेश स्तरीय आउनुहुन्छ र यहाँ यो कार्यक्रम केही समयमा चाहिँ उद्घाटन हुनेवाला छ।
समुद्री सतहबाट करिब 2300 मिटरको उचाइमा यो सम्मेलन हुँदै रहेछ। जाडो पनि निकै रहेछ, हावा पनि चलिरहेको छ। म आइपुग्दा यहाँ सम्मेलनका सहभागीहरू आउने क्रम पनि जारी छ। केही बेरमा आजको यो कार्यक्रमका प्रमुख अतिथिको रूपमा रहेका बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानिया पनि आउने कुरा रहेछ।
केही समयपछि हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। गुफा डाँडाका चौरमा छरेर रहनुभएका कार्यक्रम
मिठो बनिरहेछ नि। त्यो खान जानुपर्छ किन्न लाग्छ।
विजन सर, यो अर्ग्यानिक खैरेले चाहिँ धेरै चासो, हाम्रो नेपालीले चाहिँ त्यति चासो गर्दैन।
केबाट बन्छ यो?
यो दुधबाट सर,
दुधबाट। चौरीको कि गाई भैँसीको?
गाईको सर, गाई र चौरी सेम सेमै हो।
गाईकोबाट।
अब यहाँको विभिन्न हजारौँ प्रजातिको जडीबुटीहरू खाएको हुनाले बनाउनु त यो 5-6 दिन तयार हुनलाई झनै 15 दिनै लाग्छ सर।
यो बनाउन कति टाइम लाग्छ?
यो सुक्दो यसो 200 भनेको सर। हस् त, नमस्कार सर।
कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय इन्द्रबहादुर बानियाज्यूलाई स्वागत गरिदिनुको निम्ति
गुफाडाँडा जलवायु सम्मेलन 2082 कार्यक्रमका प्रमुख अतिथि इन्द्र बानिया हेलिकप्टरबाट स्थलमा आउँदै गर्दा सम्मेलनमा आएका दर्शकहरूले हेलिकप्टर अवलोकन गर्न निकै उत्साहित भएको देखिन्थ्यो। यो दृश्य पनि निकै रोचक र रमाइलो थियो। निकै रमाइला अनि अग्ला अग्ला पहाड र खुला ठाउँबाट देखिने हिमालले मनलाई आनन्द बनाइरहेका थिए। हिमालको काखबाट उडिरहेको हेलिकप्टरको रोचक दृश्य हेर्नलाई त्यहाँ उपस्थित दर्शकहरू निकै तछाडमछाड गरिरहेका छन्। उक्त हेलिकप्टरमा सवार आजका कार्यक्रमका प्रमुख अतिथि कार्यक्रम स्थल आइपुग्नु भएको छ। अबको केही बेरमै कार्यक्रम स्थलमा प्रमुख अतिथि जानुहुनेछ। कार्यक्रमका प्रमुख अतिथिलाई स्वागत गर्न सहभागीहरू पनि तयार छन्। राजधानी काठमाडौँबाट निकै नजिक रहेको यो गुफाडाँडा क्षेत्र पर्यटकीय हिसाबले निकै आकर्षक गन्तव्य मानिने रहेछ।
मुख्यमन्त्रीज्यूको स्वागतमा यहाँ रेडको लगाइदिनु भयो।
स्थानीय झाँक्री नाच निकै परम्परा झल्किने खालको रहेछ। यहाँका स्थानीयहरूले शुभ कार्यहरूमा स्वागत गर्दाखेरि झाँक्री नाचको प्रदर्शन गर्ने रहेछन्। अहिले भने आजका प्रमुख अतिथिलाई झाँक्री नाचले स्वागत गरिरहेका छन्।
हाम्रो कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। उहाँलाई स्वागत गरिदिनुको निम्ति म सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक जोरदार ताली बजाएर स्वागत गरिदिनुको निम्ति म सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। मेलम्ची नगर समृद्धिको आधार, कृषि, पर्यटन, उद्योग र जलवायु मेलम्ची नगरपालिकाका नगर प्रमुख आदर हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रमुख स्वकीय सचिव सुनिल अधिकारीज्यूलाई म अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुभाष अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेलम्ची नगरपालिकाका सबै वडाका वडाध्यक्षज्यूहरूलाई म यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेलम्ची नगरपालिकाका विभिन्न शाखाका प्रमुखज्यूहरू एवं सम्पूर्ण कर्मचारीज्यूहरूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिकाले हालसम्म गरेर 6वटा जलवायु सम्मेलन यो क्षेत्रमा गरिसकेको रहेछ। जलवायु निकै अनुकूल रहेको यो क्षेत्र खुल्ला पनि छ र सबै क्षेत्रको दृश्य समेत यो ठाउँबाट देखिन्छ। निकै आकर्षक छ यो गुफाडाँडा क्षेत्र।
सभापतिज्यू एवं प्रतिनिधिज्यूलाई म अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नगर अध्यक्ष रामशरण महराज्यूलाई म अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अब हामी निर्धारित समय
आज हामीले जलवायु परिवर्तनका असरबाट भोगेका सिकेका स्थानीय सरकारका साझा प्रतिबद्धता एवं अनुरोध पत्र पनि तयार पारेका छौँ र हस्तान्तरण पनि गर्नेछौँ, जसले यसलाई मध्यनजर गर्दै मेलम्ची।
गुफाडाँडा जलवायु सम्मेलनको पानसमा दीप प्रज्वलन गरेर समुद्घाटन गरिदिनुको निम्ति म आजका कार्यक्रमका प्रमुख अतिथि।
छैटौँ जलवायु सम्मेलन कार्यक्रमको सभापति अध्यक्षज्यू, यस मेलम्ची पालिकाको नगरपालिका प्रमुख, यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशको माननीय मुख्यमन्त्रीज्यू। हेर्दाखेरि नेपालमा पनि बाढी पहिरोको प्रभावहरू र जलवायु परिवर्तनका समग्रका प्रभावहरू चाहिँ एक ठाउँमा मात्र सीमित छैनन् र एक वर्ष मात्र सीमित छैनन्। अझै पनि मैले धेरै हदसम्म चाहिँ यो climate change, mountains, the future of humanity, त्यहाँभित्र हामीले हिमालदेखि समुद्रको सतहसम्म अनि हरित अर्थतन्त्रका कुराहरू, लस एन्ड ड्यामेजका कुराहरू लगायत।
समाजसेवा समूह काभ्रेका अध्यक्ष भरत विष्टज्यू, उहाँहरूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
जलवायु परिवर्तन वास्तवमा अघि धेरै कुरा डाक्टर साहबले भनिसक्नुभयो, डाक्टर महेश्वर ढकालले, कि हामीले मानव सभ्यताले मान्छेले प्रकृतिलाई हामीले जित्न खोज्यौँ कि हामीले विज्ञान र ज्ञान प्राप्ति सँगसँगै ज्ञानले विज्ञान प्राप्त गऱ्यौँ, त्यो विज्ञानले हामीले प्रकृतिमाथि विजय हासिल गर्न खोज्यौँ कि त्यसपछि यो हाम्रो जनघनत्व, चाप अनिखेरि अव्यवस्थित विकास अघि भनिसक्नुभयो हाम्रो डाक्टर साहबले, महेश्वरजीले, कि स्थानीय तह, प्रदेश सरकार, तीन तहको सरकार छ। अहिले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, संविधानले तिनटालाई अधिकार प्रत्यायोजन छ। त्यो अनुसार स्थानीयले गरेको विकासले त्यो विकास नै आफ्नो लागि काल बन्या हो कि हामीले विकासलाई अलि व्यवस्थित गरेनौँ कि पर्यावरण र वातावरणलाई आज जलवायु सम्मेलनको रूपमा केन्द्रको रूपमा मात्रै प्रयोग गर्यौँ कि यथार्थ जीवनशैलीलाई पनि हामीले पर्यावरण जोगाउन लाग्यौँ कि लागेनौँ। अनि बजेटले व्यवस्था गर्दा गुम्बा डाँडालाई पर्यटनको हिसाबले एउटा पर्यटन सम्मेलनको केन्द्रको रूपमा निरन्तर छैटौँ वर्षसम्म एउटा अध्यक्षज्यूहरूले निजी राजस्वमा नलाग्नु होला, लाग्दाखेरि भोलि तीन पुस्ता नाममा विनाशतिर नलागौँ।
हाम्रो यहाँ साना साना भाइहरू हुनुहुन्छ। यो स्थानीय तहको कल्चर संस्कृति जगेर्ना गर्नको लागि यहाँहरू झाँक्री नाचका लागि तयार हुनुहुन्छ।
प्राविधिक दृष्टिकोणले आवश्यक ठाउँमा मात्रै बाटो खनौँ, जताततै डोजर लगेर आफ्नै काल बनाउने काम नगरौँ भन्ने तपाईँहरूको बिचमा आफ्नो भनाइ राख्दै साँच्चीकै जलवायु सम्मेलन अनुसारको तीन तहको सरकारले सहकार्य गरेर छोराछोरी बिहे गर्न
यो गुफाडाँडा सम्मेलनमा उहाँहरूको नृत्य एकदम रोचक हुनेवाला छ। अहिले उहाँहरूले आफ्नो नृत्य प्रस्तुत गर्नुहुनेछ। यो झाँक्री नाच यहाँ स्थानीय लोकल नाच हो। कुन नाच हो तपाईँको?
हाम्रो झाँक्री नाच।
झाँक्री नाच हो।
यो झाँक्री नाचले चाहिँ झाँक्रीहरूको संस्कृतिले झल्काउँछ।
भ्रष्टाचारीको छोरी भन्ने आउनु हुँदैन। त्यस कारणले तीन पुस्ता ठिकठाक तपाईँहरूको
संस्कृति
बाजा भनेको यही थाल ढङ
साथमा रहेर
कुनै नाच्दाखेरि
होइन, देउता चढिसकेपछिको हुने कुराहरूलाई चाहिँ
हामीले आफ्नै मानव सभ्यतामाथि जित्ने कुरालाई गर्दै बिदा हुन्छु। सबैको जय होस्, जय नेपाल।
साना साना भाइ बहिनीहरूले यो झाँक्री नृत्य प्रस्तुत गर्न लागिरहनु भएको छ।
हार्दिक अनुरोध गर्दछु।
ल पाँचवटै पालिकाले आउनु वरपर हजुर।
त्यस्तै
ल यो हाम्रो धर्मशास्त्रमा एकले अर्कोलाई छोए
गरी मेलम्ची नगरपालिकाको तर्फबाट मायाको चिनो प्रदान गरिदिनुको निम्ति म मेलम्ची नगरपालिकाका नगर प्रमुख आदरणीय आइतमान तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
है त।
नगर प्रमुख तथा आजको माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण उपस्थिति मित्रजनहरूमा फेरि पनि म मेरो तेर्गर गुम्बाको तर्फबाट लासो फ्याबुलजी नमस्ते।
अध्यक्षता गर्नुहुने मेलम्ची नगरपालिकाका नगर प्रमुखज्यू, त्यस्तै गरी यो कार्यक्रमलाई सम्बोधन गर्न उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथि पूर्व कानुन तथा स्वास्थ्य मन्त्रीज्यू।
ब्रह्मा गुरुदेव गुरु विष्णु साक्षात् गुरु गणेश सरस्वती माताले रक्षा गर्नु। नारायण राम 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 सरस्वती नारायण।
का उपप्रमुखज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण विषयगत अतिथिज्यूहरू, म सबैलाई मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार एवं अभिवादन व्यक्त गर्न चाहन्छु।
म कविताबाटै कविता प्रस्तुत गर्न लागिरहेको छु। कविताको शीर्षक छ गुफा डाँडाले सोधेको प्रश्न। पुस 17 आयो फेरि गुफा डाँडा हाँस्यो, जाडोले नाक रातो बनायो, मन चाहिँ तात्यो, चौर ठुलो डाँडा रमाइलो, बाक्लो लुगा तीन तह, जलवायु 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 सुन्दै पसिना आउँछ, जाडो अझ बढ्दैछ तर चिन्ता चाहिँ तह तह। ऊ त्यो हिमाल, ऊ त्यो हिमाल हामी पग्लिँदैछौँ भन्छ।
यहाँहरू सबैलाई पाँच पोखरी थाङपाल गाउँपालिका अध्यक्ष र त्यहाँको जनताको तर्फबाट म यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हार्दिक नमस्कार। जलवायु सम्मेलनको छैटौँ सम्मेलन तहसम्म आइपुग्दा धेरै सम्मेलनहरूमा भाग लिइसकेको छु र पूर्ववक्ता आदरणीय मुख्यमन्त्रीज्यूले दुईटा चिजमा वचनबद्धता दिनुभयो कि जलवायु सम्मेलनको भवन निर्माणमा सहयोग गर्ने प्रतिबद्धता, दोस्रो कुरा कि ओख्रेनी गोप्रेसम्मको सडक पाँच पोखरी थाङपाल अथवा हाम्रो गाउँपालिका पर्छ त्यो भूभाग, यो गुफा डाँडा हुँदै ओख्रेनी गोप्रेसम्मको सडकलाई म विशेष बजेटको व्यवस्था गर्छु भन्नुभएको छ। हामीले जो जलवायु सम्मेलनबाट पारी हेरिरहेका छौँ, सबै डाँडाहरू सबै हिमालहरू पाँच पोखरी थाङपाल गाउँपालिकाभित्रै पर्छ, हामी सबैलाई थाहा छ। पाँच पोखरी थाङपाल गाउँपालिका ऐतिहासिक किपट भूमि, तपोभूमि, अध्यात्म भूमि, धार्मिक क्षेत्रको भूमि, त्यहाँ हिन्दू बुद्धिज्म सबै धर्मको आस्थाको केन्द्रको एउटा अध्यात्म भूमि पाँच पोखरी थाङपाल गाउँपालिका रहेको हुनाले हामीलाई त्यसलाई एकदम आध्यात्मिक भूमिको रूपमा सांस्कृतिक पर्यटनको रूपमा विकास गर्न चाहिरहेका छन् कि यो जलवायु हामीलाई पहिला पारिपाटी हिमालहरू नाङ्गो भइसकेका छन्। हिमाल नाङ्गो हुँदा के हुन्छ र हिजो हिमालमा लामखुट्टे हुने थिएन, आज हिमालसम्म लामखुट्टे आउन थालेका छन्।
आज यो जलवायु परिवर्तनको विषयमा धेरै वक्ताहरू र विज्ञहरूले प्रश्न पारिसक्नु भएको छ। यसको विषयमा, जलवायु परिवर्तनको विषयमा पहिलो कुरा हामीले सम्बन्धित मन्त्रालय, सम्बन्धित विषयगत मन्त्रालयहरू र स्थानीय तह, सङ्घ सरकार र प्रदेश सरकारले ध्यान दिनुपर्ने कुरा भनेको बजेट व्यवस्थापन गर्नुपर्ने हो।
मेरो पछाडिपट्टि एउटा रोचक र अर्थपूर्ण प्रतिबिम्ब देखिरहनु भएकै होला। एउटा मानिस जसले सिँगै पृथ्वीलाई काँधमा बोकिरहेको छ। पृथ्वीको भार मानिसको काँधमा परेको छ। जलवायु परिवर्तनले मानवीय दिनचर्या पनि यसै गरी परिवर्तन हुने नै भयो। जति मानिसले विकासको उपभोग गर्छ त्यति जीवन विनाशको बाटो पनि मानिसले आफै नै खोजिरहेको देखिन्छ। बेला बेलामा हुने यस्ता सम्मेलनले जलवायु परिवर्तन रोकथाममा चेतना फैलाउने त निश्चित नै छ। एउटा इट्टामाथि अर्को इट्टा थप्ने कुरा त हुने नै भयो। आज म यो जलवायु सम्मेलनमा आइरहँदाखेरि निकै गर्वको महसुस भइरहेको छ। मेलम्ची नगरपालिकाले वर्षेनी सञ्चालन गर्ने यस्ता जलवायु सम्मेलनले राष्ट्रिय रूपमा चेतना त फैलिने नै भयो।
जङ्गल थियो, पृथ्वीमा सबैतिर असाध्यै सुरम्य अवस्था बनाएर राखिछोडेको थियो। तर यो सबै हाम्रा।